मान्छेहरू छोडेर गइरहेछ, चोर चोर मान्छेहरू आइरहेछ क्या। त्यही हो, भाषाको कारणले तपाईँको काममा डिस्टर्ब हुनु भएन। तपाईँ सेफमा आउनु भएको छ, तपाईँलाई भाषा आउँदैन, तपाईँलाई हेल्परमा राख्छ है। यिनीहरूको रेसिपीहरू थाहा नभयो भने, नजाने भने तपाईँलाई हेल्परमा राख्छ। धेरै मान्छेहरू यस्तो भएको छ, हाम्रो सेफमा आएको मान्छेहरू भाँडा माझिरहेछ, बाहिर बिच क्लिनिङ गरेर आएको छ। दुःख गर्नुपर्छ है, सजिलो हुँदैन, कुनै पनि काम सजिलो हुँदैन। चाहे तपाईँ फ्याक्ट्री वर्कमा जानुहोस्, तपाईँ प्याकेजिङमा जानुहोस् है। प्याकेजिङमा पनि 8 घन्टा ड्युटी मात्र भने हुन्छ, हुन त हुन्छ, तर 8 घन्टा बसी बसी तपाईँको ढाड यस्तो कमर गलेर चाहिँ खतम हुन्छ। हरेक कुरा गाह्रो हुन्छ तपाईँको। कुनै ठाउँमा खाना बस्नको अप्ठ्यारो हुन्छ, कुनैमा काम अप्ठ्यारो हुन्छ, खाना बस्न सजिलो हुन्छ है। आफ्नो आफ्नो सेक्टरको काममा तपाईँको एग्रिकल्चरमा पनि त्यस्तै दुःख छ है, होटल लाइनमा त्यस्तै दुःख छ। तर आफूलाई मेन्टल्ली र फिजिकल्ली प्रिपेयर गरेर आउनु होला अलिकति। र पहिला पहिलाको एक महिना त एक महिना मात्र होइन, अझसम्म हामीलाई गाह्रो नै भइरहेछ यो भाषाको कारणले गर्दा। यिनीहरू इङ्ग्लिसै बोल्दैन, कोही कोही मात्र गिने चानेको एक दुईवटा, उनीहरूले सम्झाउँदैन। हेलो हाई नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। रोमानियाको साँझको 7 बजिसक्यो, यस्तो डेन्जर घाम लागिरहेको छ। 7 बजीतिर पनि हेर्नु त यस्तो खतरा घाम लाग्दैछ, आम्मा आँखै पोल्छ। भित्र त कोठामा यस्तो डेन्जर घाम हुन्छ है, के गर्ने अब। त्योको लागि म बाहिर यसो हावा खान भए पनि पछाडि घर पछाडिको हाम्रो यो घर पछाडिको यसो यो गार्डन बनाउँदो ठाउँतिर निस्की। गार्डन त होइन, तर अब हाम्रो लागि चाहिँ हो। अलिक चिसो छ यतातिर, शान्त वातावरण छ है। आज छुट्टीको दिन, कति एक्लै कति काम गर्नु त, यसो दिनभरि सिरिजहरू हेरियो, फिल्महरू हेरियो, सुत्न त सुतिएन है, तैपनि यसो सिरिज फिल्महरू हेरियो। यहाँ पछाडिबाट यस्तो यो बस्ने कोठा जस्तो यो बनाएको छ कि, अगाडितिर समुद्र छ, अनि त्यसैले मान्छेहरू आउँथ्यो होला पहिला, यसो नुहाइधुवाइ गर्न आउँथ्यो होला। आजकल चाहिँ खै किन आएको छैन। यो समरतिर राम्रोसँग होटल चलेन भन्छ, खै हाम्रो त अब पेलान भइरहेछ। किचनबाट मान्छेहरू भकाभक निकालिराखेको छ, गइरहेछ छोडेर, राम्रो राम्रो मान्छेहरू छोडेर गइरहेछ, चोर चोर मान्छेहरू आइरहेछ क्या, काम नलाग्ने नलाग्ने पातकीहरू आइरहेछ। अनि कस्तो दामी दामी मान्छेहरू, पुरानो मान्छेहरू, काम लाग्ने, राम्रो सोच भएको, पोजिटिभ कुरा गर्ने यस्तो मान्छेहरू छोडेर गइरहेछ। अब जे होस् उनीहरूले हाम्रो बिचरा समस्या बुझ्थ्यो, तर मेन सेफको नै चोर निस्क्यो भने कहाँबाट हुन्छ? म मेन सेफको दिमाग नै खराब निस्क्यो भने कहाँबाट हुन्छ? अब उनीहरूले आफ्नो रणनीति चाल्छ क्या, यहाँ पनि राजनीति चल्छ, राजनीति चलाएर अनि हामीलाई दिने टिप्समा पनि हेराफेरी गर्छ। महिना, हप्ताको है, हप्ताको पहिला हामी फर्स्टमा पाएको बेला चाहिँ 150-200 रुपियाँ टिप मिल्थ्यो, अब चाहिँ 40, 50, 60, बढीमा बढी 70 रुपियाँ टिप्स मिल्छ हप्ताको। यति टिप्स त बाहिरको मान्छेहरूले लगभग एक दिनमा कमाउँछ, हामीलाई चाहिँ हप्तामा मिल्छ। अनि काम भनेको चाहिँ खुट्टाको पैताला मुनि छाला उठिसक्यो, ठेला बसिसक्यो खुट्टाको पैताला मुनि, यस्तो हुन्छ साथीहरूको यहाँ। अब सबै कुकहरूलाई निकालिसक्यो, हामी हेल्परहरूले कुकको काम गरिरहेछ। एउटा मिस्टेक हुनुपर्छ, गाली दह्रो खाइन्छ, गाह्रो छ नि। अब मैले आफ्नो सेक्सन एक्लै चलाइरहेछ, मेरो सेफको हप्ताको 2 दिन छुट्टी छ, मेरो एक दिन मात्र छुट्टी छ। अनि हामीहरूले चाहिँ त्यही 8 घन्टा भने 12 त ठिकै हुन्थ्यो, 14, 15, 16 घन्टा गर्नुपर्छ। उनीहरूलाई चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर आउँछ, कोही 12 बजे आउँछ, कोही 1 बजे आउँछ, कोही 2 बजे आउँछ। खतरा पेलाइछ केटा। सिजनल होटलमा चाहिँ नआउनु। सिजनल होटलमा तपाईँको सिजन अनुसार चल्ने होटल हो भने तुरुन्तै भिसा क्यान्सल गराएर बरु खाडीतिर छिर्दा हुन्छ, नत्र फेरि एक वर्ष वेट गरेर आउँदा हुन्छ। तपाईँ पछुतोले मरिन्छ यहाँ। त्यसैले सिजनल होटलमा आउँदै नआउनु होला, पछुतोले मरिन्छ। पछुताउनुभन्दा नआएकै जाति केटा है। स्यालेरी पनि गतिलो हुँदैन, भएन भने 300 रुपियाँ काट्न लागिसक्यो स्यालेरीबाट।
किन काट्न लाग्यो मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु, म यो आई बटनमा लिङ्क राखिदिन्छु है। त्यसैले चाहिँ सोच विचार गर्नुहोला रोमानिया आउनुभन्दा अगाडि चाहिँ मेन पावरलाई पुरै टकटकाएर एकदम झकझकाएर अब दुःख नपाउने गरेर जे होस् उसलाई सोध्नु होला के हो काम, कस्तो हो। अब पैसा पनि बढी लाग्न लाग्यो यिनीहरूले है, मेन पावरवालाले सुनिरहेको छ, गाइया गुइया कुराहरू सुनिरहेको छ, पैसा पनि बढी लाग्न लाग्यो अरे। अब यत्रो पैसा तिरेर आएको छ, काम राम्रो नपाइयो भने, स्यालेरी राम्रो नपाइयो भने, बस्न खान राम्रो नपाइयो भने, छुट्टी राम्रो नपाइयो भने गाह्रो हुन्छ। त्यसैले सबै कुरा चाहिँ पहिला नै बुझेर आउँदाखेरि अलिक सहज हुन्छ। आउँदै हुनुहुन्छ भने यता इङ्ग्लिस चल्दैन है, इङ्ग्लिस चल्दैन, रोमानियनको भाषाको अलिकति अलिकति सिकेर आउनु होला। मोबाइलमा धेरै एप्लिकेसनहरू हुन्छ, युट्युबमा हुन्छ, जहाँ पनि तपाईँले अब भाषा त जसरी पनि सिक्न सकिन्छ। अनि त्यही हो, किचन लाइनमा चाहिँ अलि सहजै हुन्छ, भाषा सिक्यो भने चाहिँ जे होस् अलि सहजै हुन्छ कि काम गर्न सहज हुन्छ। नत्र पहिला पहिलाको एक महिना त एक महिना मात्र होइन, अझसम्म हामीलाई गाह्रो नै भइरहेछ यो भाषाको कारणले गर्दा। यिनीहरू इङ्ग्लिसै बोल्दैन, कोही कोही मात्र गिने चानेको एक दुईवटा, उनीहरूले सम्झाउँदैन। अब उनीहरूसँग यो कमन सेन्स हुँदैन, यिनीहरू नेपालबाट आएको, यिनीहरूसँग इङ्ग्लिस बोलौँ हुँदैन। इङ्ग्लिस बोल्ने मान्छे पनि रोमानियनमै बोल्छ, त्यस्तो छ यहाँ गाह्रो। त्यसैले यो कमन सेन्स नभएको देशमा यिनीहरूको छाला मात्र गोरो, मन सबै कालो हुन्छ। कसैले पनि तपाईँलाई राम्रो गर्दैछ भने त्यसको राम्रो गर्नुको माथि अर्को स्वार्थ हुन्छ है। त्यसैले मक्ख हुने होइन, यिनीहरूको विश्वास चाहिँ गर्दै नगर्नु होला। त्यसैले चाहिँ अब यिनीहरूबाट गाली नखानलाई है, अब यिनीहरूले नरिसाउनुको लागि चाहिँ हामीले यिनीहरूको भाषा चाहिँ अब आउँदै हुनुहुन्छ, 5-6 महिनाको तपाईँसँग टाइम छ, 1 वर्षको टाइम हुन्छ, कुर्नुपर्छ, भिसा आउँदासम्मको तारिक कुर्नुपर्छ भने भाषा सिकेर आउनुहोस्, एकदम सजिलो हुन्छ। भाषा सिक्यो भने यिनीहरू खुसी हुन्छन्, भटाभट काम गऱ्यो भने खुसी हुन्छन् है। त्यही हो, जतिसक्दो तपाईँले काम गर्न सक्यो उति नै पेल्ने हो यिनीहरूले है। स्यालेरी फेरि बढाउँछु, अहँ स्यालेरी बढाउँछु तपाईँलाई डे अफ दिन्छु, त्यो हुँदै हुँदैन। जति त तपाईँले बढी काम गर्न सक्यो उति नै पेलाउने हो। बरु काम चोरी गर्ने मान्छे बच्छ यता है। यसो होइन कि मैले काम चोरी गर्नुहोस् या गर्नुहोस् भने होइन, तर यहाँ चाहिँ यस्तै सिस्टम छ कि काम चोरी गऱ्यो भने बरु गाली दिन्छ, सुनेर उडाउने मान्छे चाहिँ मजाले सर्भाइभ गर्न सक्छ यता। गाली गरेको मनमा लिने, यिनीहरूले गाली गरेको मनमा लिएर सोचेर बस्ने मान्छे चाहिँ डुब्छ। त्यसको लागि चाहिँ भाषै सिकेर आउनु होला। मैले भाषामा हरेक भिडियोमा चाहिँ भाषालाई अलिक बढी नै प्राथमिकता दिएको छ। त्यही हो चाहिँ तपाईँलाई गाह्रो नहोस् भनेर मात्र हो है। होटल लाइनमा चाहिँ अब अरू होटल लाइनमा यो सिजनल होटलमा चाहिँ यस्तो हुन्छ, काम चाहिँ बिहान 9 बजी गएर राति 1-2 बजीतिर आउनुपर्छ। स्यालेरी चाहिँ केही हुँदैन तपाईँको, यहाँको 2700-2800 मात्र हुन्छ, त्यो भने एकदमै कम हो है। अब यहाँको सरकारले अनुसार चाहिँ अब बेसिक चेन्जेन भएदेखि चाहिँ बेसिक 3700ले भनेको थियो अरे, पहिला 3300 थियो, 3800 पुगेको थियो। अब यिनीहरूले साइन चाहिँ भन्ने मात्र हो, तर साइन अर्कोमा गराएर अनि हामीलाई चाहिँ मजबुरीको फाइदा उठाएर त्यही हो। यिनीहरूले जुन स्यालेरी दियो हामीले त्यही स्यालेरी चाहिँ राख्नुपर्छ आफूसँग। होइन मेरो यति भने यतिमा आयो भन्न पाउँदैन त्यसले। त्यही हो, भाषाको कारणले तपाईँको काममा डिस्टर्ब हुनु भएन। तपाईँ सेफमा आउनु भएको छ, तपाईँलाई भाषा आउँदैन, तपाईँलाई हेल्परमा राख्छ है। यिनीहरूको रेसिपीहरू थाहा नभयो भने, नजाने भने तपाईँलाई हेल्परमा राख्छ। धेरै मान्छेहरू यस्तो भएको छ, हाम्रो सेफमा आएको मान्छेहरू भाँडा माझिरहेछ, बाहिर बिच क्लिनिङ गरेर आएको छ। मैले पहिला पनि भने होला है, उनीहरूलाई चाहिँ ल्याङ्ग्वेज आउँदैन थियो। ल्याङ्ग्वेज नआयो भने कसरी अर्डर हान्छ त यहाँको है। बाहिरबाट अर्डर आएको हुन्छ अनि भगाभग रनिङ चलिरहेको होटलमा ल्याङ्ग्वेज आएन भनेर त अर्डर हानेर क्यान्सल गरेर त भएन। त्यसैले उनीहरूलाई यो एक दुईजनालाई यो बिच क्लिनिङमा राख्यो, एक दुईजनालाई यो डिसवासरमा राख्यो, त्यस्तै भएको छ है। अब म पनि कुकमै आएको हो, मैले पनि पहिला अलि नर्भस भएर चाहिँ हेल्पर नै हो भनिदियो, किनभने सुरुबाट सुरुवात गर्नुपर्छ यहाँको भन्ने मेरो मान्यता थियो। तर कुक नै भने भए अलि सजिलो हुने रहेछ, स्यालेरी बढी मिल्थ्यो होला। एउटा दाइले चाहिँ कुकमै भनेर स्यालेरी बढी मिलिरहेको छ यता, उसलाई 4000 ले मिलिरहेछ, मलाई चाहिँ 3000 ले मिलिरहेछ। आउन चाहिँ हामी दुवैजना कुक हो, हाम्रो उताको कन्ट्र्याक्टको स्यालेरीमा चाहिँ सेम सेम स्यालेरी थियो। अनि अर्को कुरा कन्ट्र्याक्ट भनेर याद आयो कि गर्मी धेरै छ, पुरै ऐली ऐली भयो फेस। अब आउट अफ the topic नजाउँ। कन्ट्र्याक्ट भन्दाखेरि चाहिँ तपाईँको नेपालमा जो गरे कन्ट्र्याक्ट हुन्छ त्यति भनेको स्यालेरी यसमा पाउँला भन्ने नसोच्दा पनि हुन्छ है। मैले धेरै भिडियोमा भने होला, तपाईँहरूले यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई फेरि भन्दैछु कि नेपालमा गरेको मेन पावरले गरेको कन्ट्र्याक्ट या नेपालमा उनीहरूले आफूले गराएको कन्ट्र्याक्ट या कन्ट्र्याक्ट पेपर साइन गर्नुहुन्छ, त्यसमा जति स्यालेरी भनेको छ त्यति पाउँछ भन्ने आश नगर्दा हुन्छ। नेपाल मेन पावर शुद्धले भन्छ कि यो न यति स्यालेरी नपाइयो भने हामीलाई भन्नु होला, यति स्यालेरी नपायो भने हामी जिम्मेवारी छौँ। तर यहाँ आइसक्यो भने उनीहरूले सकेसम्म फोन उठाउँदैन, फोन उठायो भने रिप्लाई दिँदैन है। अनि फोन उठायो भने एडजस्ट गर्नुहोस्, अब धेरै छैन कार्ड लियो भने अर्को जब चेन्ज गर्नु होला, यताउता कुरा मिलाएर ठिक्क पार्छन् कि यिनीहरू। उत्तिकै दलाल बन्न सक्यो भने यिनीहरूले उत्तिकै त पैसा कमाउन सक्यो हुन्छ। यहाँ आयो भने तपाईँहरूले फेरि यहाँको नियमअनुसार अर्को पेपर साइन गर्नुपर्छ, अर्को अफर लेटर, अर्को यो स्यालेरी सिट, के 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 हुन्छ। हामीले लगभग अहिलेसम्म 7 चोटि साइन गरिसक्यौँ। कस्तो पेपर हो के पेपर हो हेर्न पाएको छैन, साइन गराउँछ पठाइदिन्छ बस है। अब पछि अब हामीले उनीहरूसँग सबै फुल प्रुफ हुन्छ, यिनीहरूको ल्याङ्ग्वेजमा हुन्छ, फेरि साइन पनि हामीले गर्नुपर्ने, हामीलाई फेरि यिनीहरूको ल्याङ्ग्वेज पढ्न पनि आउँदैन त फेरि है। त्यसैले उनीहरूले पाउने पैसा तपाईँलाई जति भनेको छ मक्ख बनाएर पठाउनलाई मात्रै हो, यहाँ त्यति स्यालेरी पाउँदैन। यिनीहरूले काम हेरेर डिसाइड गर्छ स्यालेरी। बस यहाँ हेल्परले स्यालेरीको, सरी हेल्परले कुकको स्यालेरी पाइरहेछ र कुकले हेल्परको स्यालेरी मिलिरहेछ, यस्तो भइरहेछ। विचार गर्नु होला। अनि सकेसम्म चाहिँ होटल लाइन बाह्रमासे चल्ने होटल लाइन, अब आउँदै हुनुहुन्छ ल होटल लाइनमा आउँछु नै भनेर ठान्नु भएको छ भने बाह्रमासे चल्ने होटल लाइनमा आउनु होला। 8 घन्टा ड्युटी हुँदैन, 8 घन्टा ड्युटी, हप्तामा 5 दिन ड्युटी र 2 दिन छुट्टी भनेर भने हुन्छ, हुँदैन है। र हुँदै हुँदैन त म भन्दैन, तर कुनै कुनै होटलमा बाह्रमासे चल्ने होटलमा, सिजनल होटलमा त भुलिने हो, सम्झिने हो, त्यो हुँदै हुँदैन। र कुनै पनि बाह्रमासे, कुनै कुनै बाह्रमासे चल्ने होटलमा चाहिँ तपाईँको 5 दिन ड्युटी तर 12 घन्टा, दिनको 12 घन्टा ड्युटी चाहिँ हुन्छ है। 2 दिन छुट्टी र दिनको 12 घन्टा चाहिँ हुन्छ है। अब स्यालेरी त्यही अनुसार नै हो, तपाईँको बढीमा बढी मिल्ने भने 2500देखि 2800सम्म हो। अब टिप्स तपाईँहरूले अब किचनभित्र कस्तो छ सिस्टम, बाँड्ने सिस्टम छ या छैन, कस्तो हो त्यो अब तपाईँको भाग्यमा भर पर्छ। अनि त्यही हो, हामीलाई चाहिँ मिल्छ, मिल्ने भन्ने होइन, हप्ताको चाहिँ त्यो 60-70 रुपियाँ मिल्ने हो। त्यो भने चक्लेट खाएर सकिन्छ, चिसो खाएर सकिन्छ, त्यो टिप्स नभन्दा पनि भयो त्यसलाई है। त्यति, त्योभन्दा बढी बाहिरको वेटरले एक दिनमा कमाउँछ नेपालीले। फेरि उहाँको यहाँको वेटरले त 500-600 रुपियाँ कमाउँछ यहाँको सिजनल होटलमा। 5-7 हजारजना मान्छे आउँछन् एकैचोटि, अनि त्यत्रो पैसा त आरामले कमाउँछ नि। फेरि यहाँको मान्छेहरू के भन्छ, बिल तिर्यो भने पैसा वापस लिँदैन, यहीँ टेबलमा छोडेर जान्छ, त्यो उठाउने भने वेटरले। अनि नेपाली फेरि वेटरमा जानै पाउँदैन। वेटरमा जान पाउने भने चाहिँ यहाँको प्रोपरली एकदम ल्याङ्ग्वेज आउनु पऱ्यो है। तपाईँ जति ठुलो वेटर हुनुहुन्छ बाहिर, जति राम्रो तपाईँ इङ्ग्लिस आउँछ, त्यही केही खुत्याउँदैन त्यसले। एकदम यहाँको ल्याङ्ग्वेज आउनु पऱ्यो, अनि मात्रै तपाईँले वेटरमा जान पाउने हो। अनि यहाँको मान्छेहरूसँग एकदम यहाँको ल्याङ्ग्वेजमा कुरा गरेर अनि तपाईँले टिप कमाउने हो। त्यहाँसम्म तपाईँले गर्न सक्नुभयो भने तपाईँको स्यालेरी दामी, तपाईँले के नभए तपाईँको 2-2.5 लाख रुपियाँ महिनाको मजाले पठाउन सक्नुहुन्छ, त्यो ग्यारेन्टी हो वेटरमा चाहिँ है। युरोप कन्ट्रीहरूमा हरेक देशमा आफ्नो देशको भाषाहरूलाई मात्र प्राथमिकता दिन्छ, इङ्ग्लिसलाई खासै प्राथमिकता यहाँ दिँदैन है। त्यसैले चाहिँ भाषा मैले अगाडिको यो धेरै भने मैले भाषा सिकेर आउनु होला है साथीहरू। बाँकी कुरा रह्यो कामको, काम आफ्नो ठाउँमा छ सजिलो, अब दुःख गर्नलाई आएको दुःख गर्नुपर्छ है, सजिलो हुँदैन, कुनै पनि काम सजिलो हुँदैन। चाहे तपाईँ फ्याक्ट्री वर्कमा जानुहोस्, तपाईँ प्याकेजिङमा जानुहोस् है, प्याकेजिङमा पनि 8 घन्टा ड्युटी मात्र भने हुन्छ, हुन त हुन्छ, तर 8 घन्टा बसी बसी तपाईँको ढाड यस्तो कमर गलेर चाहिँ खतम हुन्छ, हरेक कुरा गाह्रो हुन्छ। तपाईँको कुनै ठाउँमा खाना बस्नको अप्ठ्यारो हुन्छ, कुनैमा काम अप्ठ्यारो हुन्छ, खाना बस्न सजिलो हुन्छ है। आफ्नो आफ्नो सेक्टरको काममा तपाईँको एग्रिकल्चरमा पनि त्यस्तै दुःख छ है, होटल लाइनमा त्यस्तै दुःख छ। तर आफूलाई मेन्टल्ली र फिजिकल्ली प्रिपेयर गरेर आउनु होला अलिकति, तपाईँलाई गाह्रो नहोस्, यहाँ आएर पछुतो नलागोस्, त्यति भन्न चाहन्छु म। अरू केटाहरूलाई अब के भन्नु त है। मेरो काम चाहिँ त्यही हो। मैले चाहिँ अब गर्मी डेन्जर बढिरहेको छ यता पनि, लगभग 35-36 डिग्री सेल्सियस पुग्छ, भएन भने मेरो त ओभनमा र भट्टीमा काम गर्नुपर्ने, यता र यता ओभन, अगाडि चाहिँ भट्टी छ। म तपाईँलाई कुनै पनि सर्ट्समा या कुनै पनि भिडियोमा हालेर भनिदिनेछु, देखाउनेछु म कस्तो ठाउँमा काम गर्छु। यहाँभन्दा अगाडिको भिडियोमा मैले हालेको छ।
सर्ट्स हालेको छ, सर्ट्स चेक गर्नु होला। र होटल कसरी चल्छ, हाम्रो सिजनल होटल चाहिँ कसरी चल्छ, कति अर्डर आउँछ त्यो समेत देखाएको छ मैले। सर्ट्स भिडियो हेर्नु होला, सर्ट्स फिडमा गएर मेरो सर्ट्स भिडियो छ त्यहाँ है। अब म कस्तो ठाउँमा काम गर्छु, कतिको घाँ गर्मी हुन्छ, पसिनाले लगभग यस्तो कपडा त दुईचोटि निचारेर दुई तिनचोटि निचारेर फाल्नुपर्छ, यस्तो गर्मी हुन्छ यहाँ। खाडी मुलुकमा तपाईँको 52-53 डिग्री हुन्छ होला, यहाँ 80-90 डिग्री सेल्सियस हुन्छ। मैले काम गर्ने सेक्सनमा चाहिँ अरूको हुन्छ लगभग 50-60, तर मेरो तिनतिर यता ओभन यता ओभन बिचमा अगाडि भट्टी हुनाले म चाहिँ चुर्लुमै जुप्छु पसिनाले चाहिँ। त्यसैले कमजोरी पनि उत्तिकैमा फिल हुन्छ है। खाना खाने र पानी खाने टाइम मिल्दैन त्यस्तो। मोबाइल तपाईँको बिहान चार्ज गरेर 100% चार्ज गरेर लग्यो भने साँझ त्यही 100% नै वापस आउँछ, तपाईँ मोबाइल नलग्दै भयो त्यो, त्यत्तिको काम हुन्छ यहाँ यस्तै। अब इमेजिन गर्नुहोस् अब कतिको काम चल्छ होला यहाँ। अब अन्तिममा है, भिडियो धेरै लामो भयो, अब अन्तिममा यही भन्न चाहन्छु, सोच विचार गर्नुहोस्, मेन्टली र फिजिकली प्रिपेयर हुनुहोस् र विदेश आउने भनेकै दुःख गर्न हो। मलाई यति दुःख भयो, त्यो भयो, त्यो भयो भनेर आफूलाई कम्प्लेन नगर्नुहोस् र आउनुहोस्, दुःख गर्नुहोस् युरोपमा है। तर भने जति सजिलो चाहिँ छैन, दुःख गऱ्यो भने चाहिँ छ, पैसा छ, फ्युचर छ बनायो भने है। आजलाई यति नै, भिडियो धेरै लामो नबनाऊ। अब अन्तिममा जाँदा जाँदै मेरो चाहिँ यो भिडियो नयाँ हेर्दा कुनै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब हामी छिटोभन्दा छिटो 1000 सब्सक्राइबको नजिक नजिक छौँ, कम्प्लिट गरिदिनु होला 1000 सब्सक्राइब। एउटा यो भिडियोलाई एउटा लाइक छोडिदिनु होला, मिठो कमेन्ट गर्नु होला। तपाईँको एउटा कमेन्ट र एउटा लाइकले अरू भिडियो बनाउने मोटिभेसन मिल्छ है। यस्तो व्यस्तताको कारणले पनि म तपाईँहरूलाई भिडियो बनाएर पोस्ट गरिरहेको छु, ताकि मेरो नेपालबाट आउने दाजुभाइहरूलाई अलि सहजता होस्, सजिलो होस्, कुरा जानकारी होस्। मैले हरेक आफ्नो कमेन्टहरूमा तपाईँको रिप्लाई दिएको छु, चेक गर्न सक्नुहुन्छ, मेरो कुनै पनि कमेन्ट छुटेको छैन, छुटाएको छैन है। हस् त आजलाई यति नै, भेटौँला अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, जय नेपाल।